वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। बदलिन्दो नेपालको मंगलबारको श्रृंखला कार्यक्रम देश परदेशमा साथी शिखा र म सुनिल तपाईलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम देश परदेशमा हामी काम गर्न विदेश जाँदा आइपर्ने अप्ठ्यारा र सजिला कुरा के हुन्छन् भनेर छलफल गर्छौं। विदेश जानु अघि नै तपाईलाई सही सूचना र आवश्यक जानकारी दिनु यो कार्यक्रमको उद्देश्य हो। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित पार्ने उद्देश्यले उज्यालो मल्टिमिडियाले सञ्चालन गरेको कार्यक्रम देश परदेशमा तपाईलाई फेरि पनि स्वागत छ।
आजको देश परदेश 6 लाख भन्दा धेरै नेपाली काम गर्न गएको मुलुक कतारमा नेपालीको बसाई, उनीहरूको भोगाई र अनुभवमा केन्द्रित छ। आजको कार्यक्रममा हामी कतारमा नेपाली कस्ता काम गर्छन्, समस्या के छन् र रोजगारीका सम्भावनाका बारेमा कुराकानी गर्छौं। तर यो प्रसंग थाल्नु अघि यो हप्ता वैदेशिक रोजगारको क्षेत्रमा भएका गतिविधिको जानकारी सहित साथी लक्ष्मण कार्की।
नेपालसँग श्रम सम्झौता गरेर नेपाली कामदार लैजान साउदी अरब तयार भएको छ। साउदीको तर्फबाट डेपुटी श्रम मन्त्री र नेपालको तर्फबाट श्रम तथा रोजगार मन्त्रालयका सचिव सोमलाल सुवेदीले नेतृत्व गरेको टोलीले गरेको छलफलमा साउदी यस्तो सम्झौता गर्न तयार भएको हो। साउदीमा कार्यरत नेपालीका बारेमा छलफल गर्न झण्डै 4 वर्षपछि नेपाली उच्च स्तरको टोली साउदी पुगेको हो। यसअघि 2065 सालमा तत्कालीन श्रम मन्त्री लेखराज भट्टको नेतृत्वमा साउदीका श्रम अधिकारीहरूसँग छलफल भएको थियो। साउदी अरबले घरेलु कामदारलाई समेत सम्बोधन गर्ने गरी नयाँ श्रम सम्झौता गर्न सकिने बताएको छ। साउदी अरबमा झण्डै 5 लाख नेपाली कामदार रहेको अनुमान छ। विदेशीका नेपाली कामदारले सम्झौता बमोजिम सेवा सुविधा नपाएको भन्दै खाडी र मलेसियाका नेपाली दूतावासले 100 भन्दा धेरै मेन पावर कम्पनीलाई कारवाही गर्न सिफारिश गरेका छन्। नेपाली कामदारले गरेको उजुरीका आधारमा दूतावासले यस्तो उजुरी सहितका सिफारिश पठाउन थालेको वैदेशिक रोजगार विभागले जनाएको छ। यस्तो उजुरीमा धेरैजसो नक्कली श्रम सम्झौता पत्र र सेवा सुविधाका बारेमा ढाँटेको हुने गरेको विभागको भनाइ छ। सरकारले कतारमा 800 रियाल, साउदी अरबमा 1000 रियाल, मलेसियामा 546 रिङ्गेट न्यूनतम तलब निर्धारण गरिसकेको छ। तर कतिपय म्यानपावर कम्पनीले नक्कली कागजपत्र विभागमा पेश गरेर श्रम स्वीकृति लिने गरेको गुनासो छ। लागु औषध कारोबारमा संलग्न रहेको अभियोगमा मलेसियामा मृत्युदण्डको सजाय सुनाएका नेपाली नागरिक हरिबहादुर घलेले पुनरावेदनका लागि सर्वोच्च अदालतमा दिएको निवेदन खारेज भएको छ। पुनरावेदन खारेजीपछि अब घलेलाई माफी दिन त्यहाँका राजा समक्ष निवेदन दिने एकमात्र विकल्प बाँकी छ। यसअघि मलेसियामा रहेको नेपाली दूतावासले घलेको जीवन रक्षाका लागि झण्डै 30,000 रिङ्गेट सहयोग संकलन गरी राजपाल सिंहलाई वकिल नियुक्त गरेर मुद्दा लड्न सहयोग गरेको थियो। 12 वर्ष अघि रोजगारीका लागि मलेसिया पुगेका नुवाकोटका हरिबहादुर घले आफ्नो सम्झौता अवधि सकिएर नेपाल फर्कन लाग्दा लागु औषध कारोबारको अभियोगमा पक्राउ पर्नु भएको थियो।
यी थिए वैदेशिक रोजगारको क्षेत्रमा यो हप्ता भएका गतिविधिहरू। कतार काम गर्न विदेश जाने नेपालीको महत्वपूर्ण गन्तव्य मध्येको एक हो। सन् 2022मा कतारमा विश्वकप फुटबल प्रतियोगिता आयोजना गरिँदैछ। त्यसैले अहिले कतारमा ठूल्ठूला भवन बनाउने क्रम तीव्र रूपमा अघि बढेको छ। यो क्रम अझै 10 वर्ष चलिरहने भएकाले निर्माण क्षेत्रको काम अझै बढ्नेछ र नेपाली कामदारको माग पनि त्यही रूपमा बढ्छ।
तर निर्माण क्षेत्रको काम सजिलो छैन। हामीले कल्पना गरे भन्दा धेरै गाह्रो छ बाहिर खुल्ला ठाउँमा काम गर्न।
घामको राप मात्र होइन, तातो हावाले पनि धेरै अप्ठ्यारो पार्छ काम गर्न। त्यसैले निर्माण क्षेत्रको काम गर्न जानेहरूका लागि कतारको काम धेरै गाह्रो छ।
मौसमले पार्ने समस्या त छँदैछ, कम्पनीले ठग्ने अर्को ठूलो समस्या हो। नेपालमा दलाल र म्यानपावर कम्पनीहरूले भने अनुसारको तलब नपाउने र त्यही थोरै तलब लिन समेत मुस्किल परेका नेपाली पनि भेटिन्छन् कतारमा। कम्पनीहरूमा काम गर्नेले शुक्रबार एक दिन साप्ताहिक छुट्टी पाउँछन्। त्यही शुक्रबार आफूलाई पाएक पर्ने ठाउँमा नेपालीहरू जम्मा हुन्छन्। आफ्ना चिनजानका साथीभाइ, आफन्त वा गाउँलेहरू झुण्ड झुण्ड बनाएर बस्छन् र दिनभरि सुख दुःखका कुरा गर्छन्।
सनैया, दोहाको तरवार गेट त्यस्तै केही ठाउँ हुन् जहाँ शुक्रबार धेरै नेपालीलाई भेट्न सकिन्छ। हामीले तरवार गेटमा त्यस्तै थुप्रै नेपालीलाई भेट्यौं। कोही काममा खुसी नै थिए अनि कसैका गुनासा थिए। कोही आफूलाई सपना देखाएर पठाउने कुनै गाउँले दलाल अथवा म्यानपावरसँग रिसाएका थिए अनि कोही दुई चार पैसा कमाउने ठाउँमा आइपुग्यो भनेर दङ्ग थिए। एउटा रुखको छहारीमा बसेका थिए सप्तरीका बैजनाथ मण्डल, सर्लाहीका सञ्जय झा र सञ्जय शाह। विदेश जाँदा सबैका सपना उस्तै थिए, अलिक पैसा कमाइएला, घर व्यवहार बलियो होला, जीवन अलिक सुखी होला।
कम्पनी राम्रो पर्नेहरू त कतारको दुःखलाई त्यही दुई चार पैसा कमाईसँग साटिरहेका छन्। सञ्जय झा त खुसी हुनुहुन्थ्यो, कम्पनी राम्रो छ भनेकै तलब पाइयो र महिना महिनामा तलब पनि पाइन्छ। तर बैजनाथ मण्डल र सञ्जय शाहका गुनासा धेरै छन्। झण्डै 40 डिग्रीको रापिलो दिनमा एउटा रुखको छारीमा बसेर गफ गरिरहेका सञ्जयले कतार बसाईको दिगदारी पोख्नुभयो हामीसँग।
नाम मेरो सञ्जय शाह, मेरो घर हो सर्लाही जिल्ला, मेरो गाउँ हो जमुनिया, 9 नम्बर वार्डमा पर्छ। मेरो काम हो प्लम्बरमा आएको छु। मेरो काम दिएन प्लम्बरमा, के लेबरको काम दियो। कम्पनी राम्रो होइन, अल्फाफ कम्पनी हो। 1000 प्लस 200मा आएको छु म। मेरो दिन्छ कि 6 प्लस 200 दिन्छ। कम्पनी मेरो राम्रो होइन, कचरा कम्पनी हो। मेरो 9 महिना आएको भएको छ। पैसा भन्छ कि 20 तारिकको दिन्छ, 20 तारिकको दिँदैन, 1 तारिकको 1 तारिक दिन्छ। 1 तारिक कहिले पनि 10 तारिकको दिन्छ, टाइममा पैसा दिँदैन। खानापिना त आफ्ना बनाएर खान्छ। अर्जेन्ट त हो सर्लाही जिल्लाको आफ्नो जिल्लाको अर्जेन्ट हो। फोनमा कुरा गरेको छु त भन्छ कि म तपाईँको काम चेन्ज गराइदिन्छु, काम चेन्ज गराएको छैन, यही भनेको छ। सन्तोष मेन पावर, दिनेश मेन पावरबाट आएको छु। भयो त भन्छ कि अब म केही काम गर्दैन, मेरो त 30,000 रुपियाँ दिएको छ, पुरा सबै पैसा खायो, अर्जेन्टले खायो। मैले 1,10,000 तिरेर आएको, ऋण लिएर आएको छु। 1,10,000 ऋण लिएर आएको छु। 3 रुपियाँ सैकडा लिएर आएको छु। ऋण अहिले 50,000 तिरेको छु। 9 महिना भयो, 50,000 तिरेको छु। 60,000 तिर्न बाँकी छ। ब्याज त कुल मिलाके त 80,000 पुगिहाल्छ। मेरो कम्पनीमा त मेरो जिल्लाको 10 जना हो। नेपाली त हो 200 नेपाली हो। सबैको अवस्था वही हो। एम्बेसी केही पनि सुन्दै सुन्दैन, के गर्ने? अरू मेन पेपरबाट 1000 प्लस 200 छ, दिँदैन, के गर्ने? एम्बेसीमा जान्छ त भन्छ कि कम्पनी घुस दिएर मिलाइहाल्छ, भन्छ कि तपाईँको घर पठाइदिन्छ। अब के गर्ने? गरिब मान्छे त केही पछि दुख सुख गरेर कमाएर त जानुपर्छ र। अब के गर्ने? घरबाट जानेपछि अर्जेन्ट केही पैसा दिँदैन त अब के गर्ने? सबै धेरै ठगेर पठाउँछ। यहाँ पनि कतारमा भन्छ कि राम्रो कम्पनी छ, राम्रो काम दिन्छ, ड्राइभरीमा दिन्छ त कहिले पनि भन्छ कि फोरम्यानमा दिन्छ, कहिले पनि भन्छ कि इन्जिनियरमा दिन्छ, दिँदैन। सबैको लेबरमा काम दिन्छ।
सञ्जय जस्ता अरू पनि धेरै युवाका गुनासा यस्तै छन्। उनीहरू धेरै ठूलो सपना देखेर पनि कतार पुगेका होइनन्। परिवारको गाँसबासको जोहो गर्ने मेलो खोज्दै कतार आइपुगेपछि धेरैले थाहा पाउँछन् भने जस्तो हुन्न विदेशको काम। मुख्य गरी निर्माण क्षेत्रको काम गर्नेहरू र व्यावसायिक रूपमा खेती गर्ने मजरा अर्थात बगैँचामा काम गर्नेहरूलाई आफू काम गर्ने ठाउँको मुदिर अर्थात व्यवस्थापक र कपिल अर्थात मालिक ठिक परेन भने शुरू हुन्छ दुःखको श्रृंखला। अझ हामीले मुदिर भागेर अलपत्र परेकाहरू र घर फर्काइदेऊ भन्दा पनि घर फर्किन नपाएर दूतावास धाइरहेकाहरूलाई पनि भेट्यौं।
जैदा टावर दोहामा काम गर्ने नेपालीको साँझ पख भेटघाट गर्ने थलो। त्यही टावर अघिल्तिरको एउटा सानो चौरमा एक दिन बिहान 6 जना नेपाली हामीलाई पर्खिँदै थिए। समस्या, श्रीलंकाली मुदिर उनीहरूलाई त्यसै अलपत्र पारेर श्रीलंका भाग्यो। मालिक चिनेको छैन, अब नेपाल कसरी फर्किने? मैला लुगा थोत्रा चप्पलमा भेटिएका उनीहरूको कतार बसाई कम कष्टकर भएको छैन।
मेरो नाम विनोद प्रसाद धमला, मेरो घर धादिङ। कतार आएको अहिले 18-19 महिना भयो। कतार आउँदाखेरि त म एजेन्ट मार्फत, एजेन्ट अथवा त्यो टेम्पररी मेन पावर जस्तो त्यस्तो माध्यमबाट चाहिँ आएँ म। त्यो चाहिँ अब एउटा जस्तो कि सपोज कसैले चाहिँ मेन पावर खोल्न लागेको अनि त्यसै मार्फत अनि उसले चाहिँ मेरो ख्यालमा लाग्छ उसले अर्को मार्फत काम गरेको, उसको चाहिँ टेम्पोररी मात्रै लाग्यो मलाई मेन पावर। त्यो मान्छे नि धादिङकै हो, नाम उसको शिवप्रसाद खतेौडा हो, घर उसको धादिङ हो, धादिङ बैरेनी। मैले तिरेको 70,000 रुपियाँ तिरेको मैले। यहाँ आयो, यहाँ आएपछि काम मुदिर आयो लिन, अनि काम गरियो, सप्लाई कम्पनी रहेछ यहाँ। त्यसपछि अनि तपाईँको सप्लाई कम्पनी भएपछि अब कहिले कता कहिले कता दिने हुन्थ्यो उसले काममा। अनि दिँदाखेरि हामीले काम गरिरहेको थियो, उसले एक वर्षको लागि अर्कोलाई कन्ट्र्याक्ट दिएको रहेछ। अनि त्यो मान्छेबाट चाहिँ हामीलाई पछि उसले निकालेर लिएर गयो। 4 महिनाको स्यालेरी पेन्डिङ थियो हाम्रो। अनि 4 महिनाको स्यालेरी पेन्डिङ हुँदाखेरि अनि पछि उसले मेरो मान्छे मै लान्छु भनेर उसले मेरो जुन मेन मुदिर उसले लिएर गयो। उसले लिएर जाँदाखेरि अनि त्यहाँबाट उसले पछि हाम्रो 4 महिना स्यालेरी पेन्डिङ हुँदाखेरि हामीले भन्यौँ स्यालेरी ल्याऊ। अनि हामी गएर उसँग 10-15 दिन काम नै गऱ्यौँ। काम गरेपछि अब स्यालेरी ल्याऊ, हामीले काम गर्छौँ भन्दाखेरि उसले दिन्छु दिन्छु मात्रै भन्यो। अनि हामी त्यसपछि अब काम गर्ने भनेको त पैसा पाउनको लागि, अनि पैसा नदिएपछि हामीले काम बन्द गरिदियौँ। काम बन्द गरेर हामी त्यसको 3-4 दिनपछि एमबेसी गयौँ। एमबेसी गएर चाहिँ हामीले कुरा राख्यौँ, यस्तो यस्तो छ के गर्ने यताउति भन्दाखेरि अनि त्यस्तै त्यस्तै मात्रै कुरा भयो। एम्बेसीमा ठोस निर्णय दिनु भएन। पछि हामीलाई त्यो क्याम्पबाटै निकालिदियो। क्याम्पबाट निकालिदिएपछि अनि अब कहाँ जाने भन्दाखेरि अब एम्बेसीमै गयौँ होइन। गएर चाहिँ भेट्यौँ हामीले, ल हामीलाई यस्तो क्याम्पबाट निकालिदियो। हाम्रो मेन मुदिर चाहिँ अनि ऊ पनि आयो एम्बेसीमा। आएपछि उसले चाहिँ अनि एक हप्ताको टाइम राख्यो एम्बेसीबाट। त्यसको टाइम 2 दिन बित्दै त्यहाँबाट उसले चाहिँ ऊ चाहिँ फरार भयो, श्रीलङ्का गएछ। अनि श्रीलङ्काबाट म्यासेज गर्यो कि ल म श्रीलङ्का आइपुगेँ, मेरो सिस्टर अथवा मेरो फ्यामिली कुनै परिवार प्रब्लम भएर, अनि स्पोन्सर नम्बर भनेर नम्बर दियो स्पोन्सरको। त्यसपछि अब उसले चाहिँ त्यहाँबाट ऊ कन्ट्र्याक्टमा छैन हामीसँग। अहिले हामी सनैयामा छौँ, तर टेम्पोररी ब्यागहरू राख्न कसै साथी कहाँ राखिदिएका छौँ। अनि सुत्नको लागि चाहिँ अब जता मिल्छ अब त्यस्तै छततिर अथवा कतैतिर।
परदेशको ठाउँ आपत आइपरेपछि सहयोग माग्ने भनेको नेपाली सँगै हो। नेपालीहरूले आफूले काम गर्ने ठाउँका घरहरूमा राति सुत्ने व्यवस्था मिलाएपछि उनीहरू दिनभर सहयोग माग्दै कहिले सामाजिक संघ संस्थाका मान्छे भेट्न, कहिले पत्रकार त कहिले दूतावासतिर भौतारी रहन्छन्। उनीहरू समस्यामा पर्नुको एउटा कारण हो सप्लाई कम्पनीको काम। सस्तोमा कामदार दिने प्रतिस्पर्धाको नाममा त्यस्ता कम्पनीले कामदारको शोषण गरेका छन् र कामदारलाई अप्ठ्यारोमा पारेका छन्। दुःखको कुरा, त्यस्ता सप्लाई कम्पनी चलाउने पनि थुप्रै नेपाली नै छन्। त्यसैले कतारमा नेपालीहरू भन्छन्, नेपालीलाई अरूले भन्दा धेरै नेपालीले नै ठग्छन्।
बेरोजगारको विदेशी चपेटा, जान्छन् विदेश गरेर घर खेत, जान्छन् विदेश गरेर घर खेत। हल्लै हल्ला भरै भरमा विदेशमा जान्छन्, नबुझेर विदेश जाँदा धेरै धोका खान्छन्। जग्गा जमिन घरडिक राखी विदेश जान्छन् हेर, धन कमाउने आसमा ठुला सपना देखेर। छैन कमाई तिरिन साउको ऋण, मनमा पिर बढ्दैछ दिनका दिन। साथी भाइको लैलैमा नलगाउन हेर, विदेशको सहायता गर्नु सब कुरा बुझेर। धन कमाउने आशै आसमा विदेशमा गए, न धन न ज्यान घर परिवार अलपत्र भए, न धन न ज्यान घर परिवार अलपत्र भए। घर खेत बारी गर्गना गयो, धनको ठाउँमा बाकसमा लसायो, धनको ठाउँमा बाकसमा लसायो, धनको ठाउँमा बाकसमा लसायो।
झण्डै 6 लाख नेपालीले काम गरिरहेको अनुमान गरिने कतारमा नेपालीका समस्या पनि थरी थरीका छन्।
कोही तलब नपाएको गुनासो गर्दै दूतावास धाइरहेका छन् त कोही कम्पनीबाट भागेर अर्कै ठाउँमा लुकेर काम गरेर समस्यामा परेका हुन्छन्। हामीले भेटेका सनैयाको एउटा कम्पनीमा काम गर्ने 9 जनाको समस्या चाहिँ अर्कै थियो, घर फिर्न नपाएको। जाँदा त 2 वा 3 वर्षका लागि भनेर गएका थिए उनीहरू, तर 4 वर्ष 5 वर्ष हुँदै 6 वर्ष बितिसक्यो, कम्पनीले फर्किन दिँदैन। त्यसैले आफूहरूलाई घर फर्काइदिन सहयोग माग्दै ती 9 जना कतारको दोहामा रहेको नेपाली दूतावासमा आइपुगेका थिए। त्यही समूहका एकजनाले हामीलाई समस्या सुनाउनुभयो।
शिवशंकर शाह, जिल्ला सप्तरी, गाउँ मल्हनिया, वार्ड नम्बर 2, कतार। त्यो 2008 5 महिना 13 तारिकको म कतारमा आएको। अहिले समस्या यो हामीहरू त्यो पेपर हालेको कन्ट्याक्ट खलास भयो 4 वर्ष 4 महिना, अनि त्यो पेपर हालेको पेपरसम्म त्यो पठाइने हामीहरू काम छोडेको हैन। तर अब त्यो त्यसको सोद्धाखेरि त्यो भन्छ अब एक हप्ता पछि पठाउँछु रे। अब त्यो सिधै पनि त्यो फेरि गएर सोध्यो भने भन्छ नेक्स्ट हप्ता पछि पठाउँछु। यस्तै गर्दा गर्दै 3 महिना बितिसक्यो, अहिलेसम्म पठाएन। अब अहिले फोन गरेर सोध्छु त्यसलाई भन्छ यहाँ माफी मालौँ। अनि के गर्ने हामीहरू? अब एमएससीमा त्यस्तै भनेको त एमएससीमा आएर भनेको त्यसलाई फोन गरेको, त्यो बोलायो, त्यो आयो। अनि त्यसलाई सोधेको यस्तो यस्तो समस्या किन पठाएन मान्छेले? त्यो भन्छ इतबारको हो, इतबारको म फाइनल गरिदिन्छु। फेरि आज आयो, त्यो आएन। यताबाट फोन गरेर अब के के भन्छ, त्यो भन्छ आउँदैन, अब के गर्ने, यताबाट म पेपर बनाइदिन्छु, सिआइडीमा जानु। अब सिआइडीमा गएर फेरि उता पनि केही गर्दैन नि, के गर्न सक्छ हामीहरू, कहाँ जाने? त्यो एकैचोटि आयो, त्यो एग्रिमेन्टमा साइन गर्यो त्यही। अब आइडी पनि दिँदैन कुनै मान्छेको कम्पनीमा। अब 3 साल भयो, 4 साल भयो आइडी दिए छैन, सबै मान्छेको आइडी सिद्धिएछ। अब त्यही समस्या कहाँ हामीहरूको 4 साल भयो, 6 साल भयो, 3 साल भयो, घर जान मान्छेले पठाउँदैन, त्यही समस्या हो। पैसा पनि दिन्छ, टाइममा दिँदैन। अब एक दिनको ड्युटी हाफ्यो भने 2 दिनको पैसा काट्छ, एक महिनाको ब्यालेन्स राख्छ, एक महिनाको दिन्छ। 2 महिना काम गर्यो भने एक महिनाको पैसा दिन्छ। त्यसमा 115-20 जना सबै नेपाली हो, 4-5 जना इन्डियन छ, 10 जना श्रीलङ्का होला, सबै नेपाली हो। अहिले त यो महिना हामीहरू 9 जना छौँ, 3 महिना भइसक्यो सुतेको, पठाएन। अब यो महिना काम गरेर अझै 10-12 जना काम छोड्छ घर जानले।
अब चाहिँ खाडी मुलुकमा पुगेका नेपाली चेलीका कुरा सुनौ। खाडी मुलुक र नेपाली महिला कामदारको कुरा आउने बित्तिकै धेरैका कान ठाडा हुन्छन्, किनभने त्यहाँ शोषणको कुरा धेरै सुनिन्छ। त्यसैले नेपाल सरकारले 30 वर्ष नकाटेका महिलालाई खाडीका मुलुकमा घरेलु कामदारका रूपमा जान रोकेको छ। घरेलु कामदारका रूपमा कतार पुगेका महिला सार्वजनिक ठाउँमा भेटिन्नन्, उनीहरूलाई घर बाहिरै निस्किन दिइन्न। तर संगठित क्षेत्रका काममा गएका महिला हाँसी खुसी नै देखिन्छन्। एउटा सार्वजनिक कार्यक्रममा सहभागी हुन आएका केही महिलाले हामीसँग कतार बसाईको अनुभव सुनाए।
मेरो नाम बसन्त राई हो। मेरो घर चाहिँ उदयपुर बेलटार हो। यहाँको म 5 वर्ष भयो। यहाँ खै सबै दिदीबहिनीहरू गएको देखेर मलाई पनि रहर लागेर आएको। आउँदाखेरि राम्रैसँग आयौँ, एजेन्टसँग सम्पर्क गरेर मेन पावरमा कन्ट्याक्ट गरेरै मजाले नै आएको। एजेन्टसँग कसरी सम्पर्क भयो भनौँ भने अब हाम्रै गाउँको एकजना दिदी आउनुभएको रहेछ, अनि उहाँलाई सोधेँ मैले, तपाईँ कसरी आउनुभयो विदेश भनेर सोधेँ। अनि उहाँले फोन गरेर भन्नुभयो यो सिकमा मेन पावरमा जाऊ, त्यसपछि त्यहाँ एजेन्टहरू भेट्छ, उनीहरूले सबै कुरा मिलाइदिन्छ भन्नुभयो। अनि त्यही आधारले आएँ म। पैसा मेरो 65,000 खर्च भयो। यहाँ आइसकेपछि एयरपोर्टमा चाहिँ कस्तो अनौठो लाग्यो, तातो हावा, ला हामी त कहाँ गएछौँ, अब काम गर्न सक्दिनँ होला, कस्तो नराम्रो ठाउँ रहेछ भनेर अलिक चिन्ता लागेको थियो। क्याम्पमा आइसकेपछि चाहिँ दिदीबहिनीहरू देख्यौँ, अनि यसो हेर्दाखेरि ए दिदीबहिनीहरूले त गर्ने रहेछ, हामी पनि सक्छौँ भनेर अनि उहाँहरूसँग कुराकानी गरेर बस्यौँ, रमाइलो लाग्यो। यहाँ आइपुगेपछि हाम्रो कन्ट्याक्ट भनेको यो युनिभर्सिटीमा रहेछ, एकदम राम्रो कलेज। अनि त्यहीँ गयौँ, अनि त्यहीँ गएर हाम्रो सुपरभाइजरहरूले लानुभयो, अनि यसरी काम गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि त्यही अनुसार गऱ्यौँ। नेपाली दिदीबहिनीहरू हुनुहुन्थ्यो, हामीलाई कुनै गाह्रो भएन, गरौँ कुराहरू नउचाल्नु भन्नुभएको थियो। सिर्फ अफिसमा म्याडमहरूले बोलाउनुहुन्थ्यो, गयो टेबल कुर्सीहरू पुछ्यो, आयो, आनन्द बस्यो, एकदम राम्रो काम छ। हामी नेपालमा त्यति प्रशस्त पैसा खेलाउनु पाउँदिनौँ, यहाँ भनेको अब अलिअलि पाइन्छ। आउनु दिएकै राम्रो लाग्छ मलाई। आउनुहोस्, घरको कामको लागि होइन, र कुनै यो बाहिरबाट लुकेर चाहिँ नआउनु, मेन पावरमा कन्ट्याक्ट गरेर राम्रो कम्पनीमा कन्ट्याक्ट गरेर आउनु एकदम राम्रो हुन्छ।
हजुर नमस्ते, मेरो नाम अन्जु गिरी, घर पोखरा। कतार आएको 2 वर्ष भयो। प्रक्रिया भन्नुपर्दा अब त्यस्तै हो, नेपालमा रोजगार त्यति पाइँदैन पनि हैन।
यदि पाइयो भने पनि खासै अब घर चलाउन गाह्रो नै हुन्छ, त्यही भएर आएको। यहाँको काम त भन्नुपर्दा क्लिनरमा हो, म अहिले मेडिकलमा छु। नेपाली त हाम्रो कम्पनीमा यस्तै 100-150 जना छ। अहिले त छुट्टी गइसक्नु भयो, तर पनि 100 जना जति छ। नेपाली दिदीबहिनीहरूसँगै हो काम गर्दा नि। अब 2-4 महिनामा घर जानु पर्ला। मेरो श्रीमान नि यहीँ हुनुहुन्छ, मेरो भाइ पनि यहीँ छ। रमाइलै छ सर। उनीहरूलाई अब श्रम स्वीकृति राम्रो गरेर अब केही परेमा अप्ठ्यारो नपरोस् त्यो तरिकाले राम्रोसँग मिलाएर आउनु। अब घरको भनेको त त्यस्तै घरको काममा 24 घन्टा धेरै बिजी भइन्छ। घरको काम भनेको धेरै काम हुन्छ। कम्पनीको यस्तै अब मिलाएर आउनु भएमा त्यसमा कुनै गुनासो छैन, ठिकै छ। सिपको कुरा त अब आफ्नो हैसियत कस्तो छ, कस्तो आफूले कतिसँग के गर्न सकिन्छ, म यो गर्न सक्छु भनेर आफ्नो मनमा छ, आफूले गर्न सक्ने काम जे छ त्यसलाई सिकेर ट्रेनिङ गरेर आउनु, त्यसमा राम्रै छ।
तपाई अहिले उज्यालो मल्टिमिडियाले तयार पारेको कार्यक्रम देश परदेश सुन्दै हुनुहुन्छ। यो कार्यक्रम विभिन्न एफएम स्टेशनहरूबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको छ। unn.com.np बाट संसारको जुनसुकै ठाउँबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। विदेश जानु अघि नै सही सूचना र आवश्यक जानकारी दिएर तपाईको वैदेशिक रोजगारको यात्रालाई सहज र सुरक्षित पार्नु हाम्रो उद्देश्य हो।
पहिलो कुरा, सकेसम्म आफ्नै देशमा रोजगारीको अवसर खोज्नु राम्रो। साथीभाइ छरछिमेकी गएको देखेर नै धेरैलाई विदेश जानु बाहेक रोजगारीको विकल्प नभए झैं लाग्न सक्छ। तर सिप सिक्यो भने विदेश गएर नै काम गर्नुपर्छ भन्ने पनि छैन, देशमै रोजगारी पाउन सकिन्छ। ऋण गरेको पैसा दलाल, एजेन्ट र म्यानपावर कम्पनीलाई खुवाएर विदेश जानुभन्दा त्यो पैसा नेपालमै लगानी गरेर केही गर्न सकिन्छ कि भन्ने विकल्पका बारेमा विचार गर्नुपर्छ। अझ सरकारले घरेलु काम गर्न खाडीका मुलुकमा जाने महिलाको उमेर 30 वर्ष पुगेको हुनुपर्ने नियम बनाएपछि दलालले लोभ देखाउँदै लैजान सक्छन्, त्यसमा चनाखो हुनुपर्छ।
होइन है माइली, तेरो उमेरका सबै केटीले विदेश गएर टन्न पैसा कमाइसके। तेरो जुनी चाहिँ चुलो चौको र गाई गोठमै जाने भयो। जान्छेस् भने भन है, तेरो भाग्य बलियो भएर होला एउटा गतिलो मौका छ।
खै दिदी, आफूसँग फुट्या कौडी छैन, के विदेशको सपना देख्नु?
आमै, म चाहिँ परे हो कि क्या हो? जान्छेस् भने लाग्ने खर्च पनि मै हालिदिउँला नि, एक पैसा लाग्दैन तेरो। अब विदेशमा टन्न कमाएपछि किस्तामा त तिर्लिस् नि।
कमाएपछि त तिरिहाल्छु नि दिदी। अनि काम चाहिँ के गर्नुपर्छ विदेशमा?
यहाँ जस्तै त हो नि, अब भात पकाउने, खुवाउने, केटाकेटीसँग खेलिदिने, सुक्खले पैसा कमाउँछस् मोरी, तर कसैलाई नभन है। थाहा पायो भने मलाई पनि पठाइदे भन्नेको लर्कै लाग्छ। के गर्नु, धेरैले पठाउन सकिन्न। त मोरीको त माया लागेर पो त।
होइन, के कुरा गर्दैछन् यहाँ? कसलाई कहाँ पठाउने कुरो हुँदैछ?
होइन होइन, केही होइन ब्यारे, यसै सुख दुःखका बात मारेर बस्या।
हेर है माइली, त अघि सर नबोल, मैले सबै कुरा सुनिसके। पैसा दिई कसैले विदेशमा काम लगाइदिन्छन्? भीमफेदीका तीनजना चेली यस्तैका कुरा पत्याउँदा बेपत्ता पारिए। तँलाई पनि बेच्लान्, कसैले सित्तैमा यसरी लगिदिन्छ? पख, यिनलाई पुलिस बोलाएर पाता कसेर लानुपर्छ अनि थाहा हुन्छ।
ललाई फकाई खाडीका विभिन्न देशमा पुर्याइएका हजारौं नेपाली महिला अहिले पनि कष्टकर जीवन बिताइरहेका छन्। दलाल तपाईको छिमेकी वा नातागोताकै व्यक्ति पनि हुन सक्छ, त्यसैले सचेत बनौ।
कार्यक्रम देश परदेशमा आज हामी कतारमा काम गरिरहेका नेपालीका बारेमा कुरा गरिरहेका छौं। 17 लाख जनसंख्या रहेको खाडी मुलुक कतार प्राकृतिक ग्यास भण्डारले धनी भएको देश हो। आफ्नै जनसंख्या भन्दा धेरै बाहिरबाट आएकाहरूले काम गर्ने कतारमा नेपालीले गर्ने काम निर्माण, मरूभूमिका मजरा अर्थात बगैँचामा खेती किसानी र पशुको रेखदेख हुन्। यसैगरी सुरक्षा गार्ड, होटल र अरू विभिन्न कम्पनीका काममा पनि नेपालीहरू छन्। शुक्रबारे छुट्टीका दिन तरबार गेटमा भेटिएका संखुवासभाका डोलराज राईले हामीलाई आफ्नो कतार बसाईको अनुभव यसरी सुनाउनुभयो।
नमस्कार, मेरो नाम तुलराज राई। मेरो टाइटल नाम चाहिँ परदेशी कान्छा हजुर भनेर मलाई सबैले चिन्ने गर्छन् होइन। मेरो घर सोलुखुम्बु। म यहाँ आएको 39 महिना भयो र योभन्दा पहिला म एउटा बिल्डिङ कन्स्ट्रक्सनमा आएको थिएँ। मेरो पोजिसन चाहिँ म लेबरमा आएको थिएँ होइन। उहाँबाट एजेन्टले 600 दिएर खाएर 600 भनेको थियो, तर यहाँ आएपछि सुक्खा चाहिँ 600 भयो। त्यही पनि स्यालेरी तलब चाहिँ महिना महिनामा नआउने, 3 महिना 4 महिना पुर्याउने। अनि त्यसपछि हामीलाई धेरै गाह्रो भयो। पसलमा जुन रासन दिने पसलले पनि दिन छोड्यो, हामीलाई रासन पानी दिन छोड्यो। त्यसपछि के गर्ने त भनेर सबैजना वर्करहरू मिलेर होइन, सबैजना कामदार मिलेर म पुलिस रिपोर्ट गऱ्यौँ। पुलिस रिपोर्ट गरेपछि तत्कालै जुन बोसलाई चाहिँ उनीहरूले बोलाएर ल्याएर केही कारबाही गरेर यिनीहरूको तलब दिनु, 2 दिनभित्र दिनु भन्ने ग्यारेन्टी राखेर 2 दिनमा सक्दिनँ, 3 दिनमा सबैको दिन्छु भनेर 2-2 महिना 3-3 महिनाको जति रहेको 4 महिना जतिको सबै तलब दिएर जुन मुदिरलाई चाहिँ उहाँ जुन यहाँको कपिलले हटाएर अर्को बोस राखेपछि अहिले हाम्रो कम्पनी एकदमै परिवर्तन भएर मासिक स्यालेरी एकदम ठिक टाइममा पाउँछौँ। र अहिले मेरो पोजिसन भनेको चाहिँ अफिस असिस्टेन्टमा छु होइन। योभन्दा पहिला चाहिँ म लेबरमा आएको हो। सुरुका दिनहरूमा एकदमै नैराश्य, एकान्त, एकलपनको सम्झना, एकलपन भइरह्यो। जस्तै कि योभन्दा धेरै टाढा अल्खोर भन्नेमा थियो होइन। समुद्रलाई हेर्थेँ, जुन नेपालको हरियालीको सम्झना आउँथ्यो, जुन समुद्रमा जलेवा मलेवाले पौडी खेलेको देख्दा मलाई पनि त्यहाँ हाम फालेर पौडी खेलौँ। जस्तै म त सोलुखुम्बुमा धेरै चिसोमा बस्ने मान्छे, त्यस्तो चिसोको आवाजले जुत्ताभरि धेरै पसिनाहरू जम्थ्यो होइन। त्यही हुनाले मैले एउटा कविता पनि लेख्ने गर्थेँ, जुत्ताभरि जम्दैछ पसिना, बाँचेछु भने परिवारलाई राख्नेछु हाँसी र खुसीमा, यस्तै छ मेरो जिन्दगी भनेर मैले धेरै कविता लेखहरू सबैको मन छुने खालको एउटा, सबै आम प्रवासी नेपालीहरूको मन छुने खालको एउटा कविताहरू पनि लेख्ने गर्थेँ। एउटा सुनाउँछु होइन। सङ्घर्षरत छ जिन्दगी मेरो अनिश्चित गन्तव्यको रफ्तारमा, यस्तै छ जिन्दगी मेरो बाध्यता र विवशको बन्धनमा, कर्मयोगी पाइलाहरू बढाइ अघि सार्दैछु, जिन्दगीका बाधाहरूलाई सङ्घर्षले टार्दैछु, सङ्घर्षले टार्दैछु।
तर कतारमा दुःख मात्र छैन। काम सिकेर गएकाहरू, सिप भएकाहरू र अस्पताल, बैंक, होटल जस्ता ठाउँमा काम गर्नेहरूको कमाई र बसाई राम्रो छ। ती ठाउँमा राम्रो ओहदामा रहेर काम गर्ने नेपालीहरू पनि थुप्रै छन् कतारमा। उनीहरूले कतारमा आफ्नो सिप बेचेका छन् र राम्रो कमाएका छन्। महिनामा 5-6 लाख भन्दा धेरै कमाउने नेपाली पनि भेटिन्छन् कतारमा, तर सन्तुष्टि चाहिँ अर्कै कुरा हो। कम्प्युटर इन्जिनियरका रूपमा कतार गएका र अहिले एउटा कम्पनीमा राम्रै ओहदामा पुगेका श्रीकृष्ण जयसवालको कमाई पनि राम्रो छ, तर कतार बसाई उहाँलाई उति स्वादिलो भने लागेको छैन।
अब सेटिस्फ्याक्सन नै हुँदैन कि अब जहाँ राइट्स हुँदैन त्यहाँ कहिले पनि सेटिस्फ्याक्सन हुँदैन, किनभने हामी ह्युमन बिङ्स भनेको कहिले पनि इक्वल हुँदैन। सबैको आफ्नो आफ्नो नलेज हुन्छ, आफ्नो क्यापेसिटी हुन्छ, सबै सोलहरू इन्डिभिजुअल भए जस्तै हाम्रो पनि के हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक मान्छेमा आफ्नो क्षमता, क्यापेसिटी, आफ्नो ज्ञान आफ्नै लेभलको हुन्छ कि अब त्यसमा सबैलाई इक्वल भनेर राइट गरेर हुँदैन है। अब चाहिँ सेटिस्फाइड छैन, बाहिर भइदा भए म धेरै करियर ग्रोथ गरेर धेरै माथि पुगिसक्थ्यो होला। अब यहाँ चाहिँ एउटा कम्प्रेस बेडमा कम्प्रेस गराइएर राखिन्छ कि एउटा बाउन्ड्री बनाएर त्यो बाउन्ड्रीभित्र राखिन्छ। अब नलेज र त्यो अनुसार चाहिँ कि चाहिँ अरबी नै हुनु पर्यो कि चाहिँ मुस्लिम हुनु पर्यो इत्यादि धेरै कुराहरूको चाहिँ जुन चाहिँ अब के भनिन्छ अबोभ the human rights भन्ने कुराहरू, इक्वल इम्प्लोइमेन्ट राइट्सहरू चाहिँ हुँदैन। त्यसले गर्दा चाहिँ सेटिस्फ्याक्सन छैन। अब मेनली भन्दाखेरि चाहिँ हामी सबैले एज अ क्वालिफाइड सबै मान्छेले, शिक्षित मान्छेले के छ नि आफ्नो चाहिँ प्रोग्रेस होस् भन्ने सकिन्छ। अब हामीलाई त यथावत थाहा नै छ, केही वर्ष अगाडि एउटा ठुलो रिसेसनले चाहिँ रोग लागेको थियो, जसले गर्दा धेरै कम्पनीहरू चाहिँ ब्याङ्क्रप्टै भए, धेरै अर्गनाइजेसनहरूलाई इफेक्ट परे दुबईमा। यहाँभन्दा 2 वर्ष अगाडि म युरोप पनि गएको थिएँ। युरोप गएर म 10-12वटा 10-15वटा देशहरू घुमेँ। घुम्दाखेरि नेपालीको सिचुएसनहरू त्यहाँ एकदम पथेटिक गरेँ। यहाँ त एटलिस्ट कमाइदो रहेछ, मैले त्यहाँभन्दा काम गर्ने नेपालीहरूभन्दा पनि म यहाँ राम्रोसँग कमाएर एउटा लाइफ राम्रो भन्ने एउटा सेटिस्फ्याक्सन के भन्दाखेरि चाहिँ यहाँ केही डिसिप्लिनमा मान्छेहरू पनि बस्छन् होइन, त्यो अर्कै कुरा छ। त्यसले गर्दा चाहिँ के भयो भने अब जे छ त्यही चाहिँ सेटिस्फाई भएर बस्नुपर्ने अवस्था भएर चाहिँ यहाँ चाहिँ बसेको हो। अब क्लबहरू यताउति जाने भन्दाखेरि यहाँको चाहिँ सिचुएसन एकदम डेन्जर छ होइन। अब धेरै कुराहरू चाहिँ आफ्नो चाहिँ कन्ट्रोलमा राख्नुपर्छ होइन। त्यो भएर चाहिँ धेरै कुरा चाहिँ अनसेटिस्फाइड छ, अनसेटिस्फाई नै चित्त बुझ्ने छैन। अब किन भन्दाखेरि अब दोहा भनेको सानो पनि भयो, एकदम सानो पनि भयो, त्यो भएपछि धेरै ठाउँहरू छैन, इन्टरटेनको लागि कुनै कुराहरू पनि छैन। त्यस्तो भएपछि मान्छेलाई वाक्क त लागिहाल्छ नि। अब जाउँ यता जाउँ उता जाउँ, यो नयाँ नयाँ कुराहरू सिकौँ, नयाँ ठाउँहरू जाउँ, नयाँ मान्छेहरूलाई भेटौँ भन्दाखेरि त्यो पोसिबिलिटी छैन होइन। अब जबमै डेडिकेट भएर जब काम गर्नुपर्छ, जब पनि एउटा लेबरको टाइपको जब हुन्छ, यहाँ आऊ जाऊ एउटा टाइम हुँदैन होइन। अब लेभल भनेको चाहिँ अब एजुकेसन लेभलमा अलिकति शिक्षित फिल्डमा काम गर्नेहरूको एउटा अन्डरस्ट्यान्डिङ भने पनि त्यति लेभलको ग्रोथ भएको छैन जस्तै डेभलप्ड कन्ट्री भन्दा पनि। अब हामीले काम गर्दाखेरि चाहिँ अब नभनौँ न होइन, भनौँ कि नभनौँ भन्दा पनि अब अरब नेसनसँग हामीले काम गर्छौँ। काम गर्दाखेरि कति कुराहरू चाहिँ कस्तो भन्दाखेरि एजुकेटेड टाइपको ढङ्गले होइन कि लिडरसिप ढङ्गले चाहिँ थर्काएर हप्काएर जिद्दी गरेर त्यस्तो प्रकारको चाहिँ कुराहरू चाहिँ हामीले को आधारहरू चाहिँ उनीहरूले दिएको चाहिँ के भन्छ हुकुम भन्छ नि, जो अर्डर भन्छ नि, त्यस्तो चाहिँ सहेरै गर्नुपर्छ कि। त्यो गर्दा चाहिँ कस्तो हुन्छ भने केही केही अनब्यालेन्स हुन जान्छ, कति सहेर बस्ने त भन्ने जस्तो लाग्छ। त्यो भएर चाहिँ इत्यादि कुराहरूमा चाहिँ हामीले के भन्न सक्छौँ भने सेटिस्फ्याक्सन चाहिँ पर्सनली चाहिँ छैन। अब पर्सनली भन्दा पनि फ्यामिलीसँग टाढा बसेर आफ्नो मातृभूमिसँग होइन, आफ्नो यसो नेपालमा जाउँ, आज पशुपति नजाउँ, उता मन्दिरमै जाने कि उता रेस्टुरेन्टै जाने कि घुम्न जाने कि अरू ठाउँमा जाने कि, धेरै ठाउँ छ नि। अब यहाँ त कतै जाने ठाउँ पनि छैन, के गर्ने ठाउँ पनि छैन, इन्टरटेन पनि छैन होइन। त्यसले गर्दा बोर त लागिहाल्छ। कमाइ चाहिँ छ है, सेभिङ गर्ने हाम्रो ओभर खर्चहरू यहाँ छैन, किनभने एउटा गभर्मेन्टले स्टेबल भएपछि हाम्रो जुन कन्ज्युमर प्रडक्ट्सहरू हुन्छ, जुन हामीले डेली गरेको एकदम चाहिँ रिलायबल छ, फ्लक्चुएसन भएको छैन। त्यसले गर्दाखेरि चाहिँ सेटिस्फ्याक्सन छ। कमाइ मेरो 10+ आउँछ, फेसिलिटिजहरू छ, बोनस आउँछ, इन्सेन्टिभ आउँछ है, त्यो अनुसार चाहिँ ठिकै छ। नेपालमा किन नहुने, नेपालमा गऱ्यो भने हामीले गर्न सक्छ। मैले पनि त्यतिका वर्ष 7-8 वर्षसम्म नै नेपालमा बाहिर विदेश नगएर नेपालमै बसेर काम गरेको थिएँ। राम्रै सिचुएसन थियो, 50,000 रुपियाँ स्यालेरी थियो मेरो त्योमा हुँदाखेरि, त्यो मलाई इनफ पुग्थ्यो होइन। त्यो जति कमाए पनि मान्छेलाई त कहिले अब ह्युमन नेचर हो, डिजायर कहिले पनि फुलफिल हुँदैन। त्यसैले एउटा चाहिँ हेरौँ के हुन्छ।
उहाँ हुनुहुन्थ्यो कतारमा काम गर्ने एकजना नेपाली युवा श्रीकृष्ण जयसवाल। अब चाहिँ कतारका लागि नेपाली राजदूत डाक्टर माया कुमारी शर्माका कुरा सुनौ। झण्डै 6 महिना अघि राजदूत भएर कतार पुगेकी माया कुमारीलाई हामीले कतारमा काम गर्ने नेपालीका मुख्य समस्या के हुन् भनेर सोध्यौं।
कतारको गर्मी भनेको 55 डिग्रीसम्म गर्मी पुग्छ, जुन तालु नै पट्किन्छ र त्यति गर्मीले तताएको बालुमा टेकेर काम गर्नुपर्छ बाहिर घाममा। र त्यो काम गरिसकेपछि भित्र गएर बस्ने ठाउँ उनीहरूको जुन कोठा हुन्छ त्यो कोठा एउटै कोठामा 20 जना जति कामदारहरू राखिने, एकोमोडेसन राम्रो छैन र एसी भन्ने यहाँ लगाउनै पर्छ, पंखाले त कामै गर्दैन भने एसीबाट पनि तातो हावा आउने, एसीमा समय समयमा ग्यास परिवर्तन नगरिदिने र पानी पिउनको लागि एउटा फ्रिजको पनि सुविधा छैन, चिसो पानी पनि पिउन नपाउने नेपालीहरू दाजुभाइहरू त्यसमा धेरै आत्तिएर दूतावासमा तिनै समस्या लिएर आउनुहुन्छ, जुन चाहिँ नि अहिले म आएको 4 महिनासम्म बढी समस्या तिनै नै आउने गरेका छन्।
यस्तो खालको समस्या परिसकेपछि आउने आश गर्ने ठाउँ जो मान्छे समस्यामा पर्छ त्यो दूतावास नै आउने हो, उसले आश गर्ने ठाउँ नै यही हो। कसरी सहयोग गर्छ, कस्ता कस्ता खालका काममा चाहिँ तपाईँहरू सहयोग गर्नुहुन्छ, उनीहरूलाई के के सहयोग पाउँछन् उनीहरूले?
सबभन्दा त अब बस्न खान भन्दा पनि हामीले तलब नपाएपछि बढी पीडा मानेका छौँ र त्यो कम्पनीको मान्छेहरूलाई हामीले यहाँ बोलाउने गरेका छौँ। बोलाइसकेपछि कतिपय कम्पनीको मान्छेहरू हामीसित आउनुहुन्छ, हामीले बीचमा चाहिँ सामञ्जस्यता गराउँछौँ, तिनीहरूको पैसा दिलाउन लगाउँछौँ, उहाँहरूको आइडी लगाएको छ कि छैन आइडी लगाउन लगाउँछौँ र त्यो बस्ने एकोमोडेसनमा पनि चिसो पानी चिसो हावाको व्यवस्था तपाईँहरूले गर्नुहोस्, होइन भने हामी तपाईँलाई कालो सूचीमा राख्छौँ, हामीले नेपाली कामदार तपाईँको कम्पनीमा अबदेखि हामी पठाउँदैनौँ भनेर अलिकति उहाँहरूलाई कडा शब्द पनि बोलेपछि उहाँहरूले कतिपय कम्पनीले चाहिँ त्यो कुराहरू पुरा गर्नुभएको छ भने कतिपय कम्पनीहरू बोलाउँदाखेरि पनि आउनुहुन्न। यसको कारण के त भन्दा कतारमा रहेका सप्लाई कम्पनी, कन्ट्र्याक्टिङ कम्पनी र कन्स्ट्रक्सन कम्पनीहरूले यहाँको चेम्बर अफ कमर्सबाट डिमान्डमा स्ट्याम्प लगाइसकेपछि नेपाली दूतावासमा आएर एटेस्टेड नगरिकन नेपालको मेन पावर कम्पनीलाई त्यो डिमान्ड लेटर पठाउनुहुन्छ र मेन पावर कम्पनीले सर्वस्वीकृति लिएर सिधै मेन पावरहरू अथवा नेपाली दाजुभाइ श्रमिकहरूलाई त्यो कम्पनीमा पठाइदिइरहनुहुन्छ। उसले दुःख दिइराखेको छ नेपालीलाई, दूतावासमा बोलाउँदाखेरि त्यो कम्पनी दूतावासमा आउँदैन र उसले दुःख दिइराखे पनि नेपाली कामदारहरू पाइराखेको कारणले उसले दूतावासलाई नटेरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जुन हाम्रो यहाँ आएका समस्या छन् ती समस्याहरूलाई हामीलाई समाधान गर्नलाई सजिलैसित समाधान गर्न सकिराखेको अवस्था छैन।
त्यो सप्लाई कम्पनीको कुरा गर्दै हुनुहुन्छ तपाईँ, हाम्रो नेपाली दाजुभाइहरू नै त्यो सप्लाई कम्पनीहरू खोलेर बसेको पनि रहेछन्। कस्तो छ नेपालीले नेपालीका लागि काम गर्दाखेरि कस्तो काम गरिरहेका छन्?
हो, हाम्रो नेपाली दाजुभाइहरू पनि व्यवसायमा अहिले अग्रसर भएको देखिएको छ, उन्मुख हुनुहुन्छ त्यतातिर पनि र उहाँ नेपाली दाजुभाइहरूले गरेको काम काजमा पनि अप्ठ्यारो नआएको भन्ने होइन, अप्ठ्यारो आएको छ। तर हामीले अहिले केही लिस्ट तयार गरेका छौँ जुन चाहिँ नि हाम्रो नेपाली दाजुभाइ श्रमिकहरूलाई अप्ठ्यारो पारेर काम गर्दाखेरि उहाँहरूको तलब नदिएर आइडी नलगाएर बस्ने एकोमोडेसनहरू राम्रो भएको छैन भन्ने किसिमले हामीले त्यस्तालाई नोटेड गरेका छौँ। ती नोटेड गरेका मध्ये नेपाली व्यवसायका सप्लाई कम्पनी भनौँ, कन्ट्र्याक्टिङ कम्पनी, कन्स्ट्रक्सन कम्पनी परेका छैनन् र एउटा बीचमा यो टाइसर कम्पनीमा सप्लाई गर्ने एउटा नमस्ते नेपाल कम्पनी परेको थियो, जसलाई हामीले दूतावासबाट सूचना काटेर सम्पर्कमा ल्यायौं। सम्पर्कमा ल्याएपछि उहाँले हामीसित म यति दिनभित्र यो नेपाली दाजुभाइहरूको तलब पेमेन्ट गर्छु भनेर कबुलियत गरेर जानुभएको छ। त्यो बाहेक अरू कुनै त्यस्तो नेपाली व्यवसायीहरूको कम्पनी हाम्रो उसमा सूचीमा चाहिँ नै अहिले परेको छैन, राम्रै गरिरहनु भएको छ।
यही सन्दर्भमा खास गरेर नेपालीहरूले जुन खालका कम्पनीहरू चलाएका छन् उनीहरूप्रति तपाईँ अलिक बढी नरम हुनुहुन्छ, किनभने हाम्रा नेपाली दाजुभाइ नै हुन्, उनीहरूले ठिकै छ भनेर अलिक आँखा चिम्लिनुहुन्छ भन्ने खालको गुनासो पनि रहेछ।
त्यो गुनासो बिल्कुलै गलत हो। त्यो गुनासो मलाई कता कता लाग्छ कसैको केही व्यक्तिगत उहाँहरूको व्यक्तिगत गुनासोलाई दूतावासले त्यो व्यक्तिलाई किन प्रहार गरेन भन्ने किसिमको गुनासो मैले पनि सुने। सरोज पुडासैनीको विषयमा जुन मैले भने नेपाल नमस्ते नेपालको विषयमा उहाँले आएर कबुलियत गरिसकेपछि नेपाली व्यवसायीलाई पनि हामीले प्रमोट गर्नुपर्छ, उहाँलाई पनि हामीले नेपालमा रेमिटान्स पठाउने मान्छे हो र उहाँलाई पनि केही सुविधा दूतावासले दिनुपर्छ भन्ने मेरो सोचाइ हो। म नेपाली 4 लाखको अभिभावक हो। मैले चाहिँ यहाँ कामदारको मात्रै काम हेर्दा हेर्दै व्यवसायीलाई ओझलमा राख्न नसक्ने अवस्था भएको कारणले नमस्ते नेपालको समस्या आएकै बेलामा परराष्ट्र मन्त्री र प्रधानमन्त्रीज्यूको पनि कतारमा ट्रान्जिटको समयलाई हामीले उपयोग गरेर नियोगमा ल्याएका थियौं र यस विषयमा उहाँसित पनि मैले केही सल्लाह लिएर नै नमस्ते नेपालको जुन नेपाली व्यवसायी हुनुहुन्छ उहाँलाई मैले केही समय दिएको पनि हो र उहाँलाई त्यो दिएको समयभित्र उहाँले त्यो आफ्नो कमिटमेन्ट पूरा गर्नु भएन भने अगाडि दिनमा उहाँलाई हामीले कारवाही गर्न सक्छौं।
अहिले हामीले तपाईँसँग कुरा गर्नु पस्नु अगाडि पनि 3-4 जना साथीहरू बाहिर भेटेका थियौं। उहाँहरू पनि त्यसरी नै जस्तो अहिले तपाईँले जसको नाम लिइराख्नु भएको छ त्यही कम्पनीबाट 4-5 महिनादेखि तलब नपाएर बसिरहेको साथीहरू हुनुहुँदो रहेछ र उहाँहरू अहिले फेरि निवेदन दिनलाई दूतावासमा आउनुभएको छ। तेस्रो पटक आएको हो आज हामी भन्दै हुनुहुन्छ। अब त्यस्तो मान्छेहरूले कहिले तलब कहिले पाउने र उनीहरू घर फिर्न चाहन्छ, उनीहरू कहिले घर फिर्न पाउला?
पहिला त उहाँहरू आफै नै गलत हुनुहुन्छ। किन भन्दा यहाँ कतारमा जुन कम्पनीमा आएर काम गरेको हो त्यही कम्पनीमा उहाँले काम गर्दा गर्दैको अवस्था पर्यो भने हामीले त्यो कम्पनीलाई बोलाएर उहाँको पासपोर्ट लिन सक्छौं र उहाँसित तलब दिलाएर अथवा लेबर कोर्टमा पठाएर हामी कारवाही अगाडि बढाउन सक्छौं। तर उहाँहरू त्यस्तो होइन। जुन भाइहरूसित तपाईँको छलफल र कुराकानी भयो, उहाँ भाइहरू भनेको जुन कम्पनीमा आउनुभएको थियो त्यो कम्पनी छोडेर भागेर अरू अरू कम्पनीमा काम गरेर इलिगल भएर कतारमा बस्नुभएको भाइहरू हो। जति हाम्रो सम्पर्कमा आउनुभएको छ उहाँहरूको लागि चाहिँ हामीले एउटा कमिटमेन्ट र नामावली सूची लिस्ट हामीले राखेका छौं र टाइसर कम्पनीको नियम अनुसार उहाँले टाइमसिट पेश गरेको 60 दिनमा भुक्तानी पाउनुहुँदो रहेछ। त्यो 60 दिनपछि 5 दिन 6 दिन हामीले टाइम दिएका छौं सरोज बुढासैनीलाई। त्यो समयमा पनि उहाँले भुक्तानी दिनु भएन भने हामीले सरोज बुढासैनीलाई नियमभित्र रहेर के कारवाही गर्नुपर्छ, के कारवाही अगाडि बढाउनुपर्छ, त्यसको लागि नियोग चाहिँ अगाडि बढ्नलाई तयार छ।
हामीले जोसँग कुरा गरेका थियौं उहाँहरूको कम्पनी 18 महिना काम गरिसकेपछि बन्द भएको रहेछ र पछि कम्पनी बन्द भइसके पछाडि बाहिर गएका हौं भन्नुभएको थियो। अर्को सन्दर्भ जस्तो पीडितहरूले एउटा आश गर्ने अन्तिम ठाउँ यही हो। यहाँ चाहिँ पहिले जस्तो सेल्टर हाउस चलाइएको थियो, अहिले सेल्टर हाउस छैन। किन चाहिँ त्यो सेल्टर हाउस हटाइयो?
सेफ हाउसको विषयमा यहाँको सरकार सचेत छ र सेफ हाउस कुनै पनि मिसनलाई खोल्न यहाँको सरकारले अनुमति दिएको छैन। यहाँलाई जानकारी म अहिले पनि के गराउँछु भने आज पनि मेरो नियोगमा 4 जना जति भाइहरू बसिरहनु भएको छ। त्यो सेफ हाउस हामीले बन्द गरेका छैनौं। यहाँको सरकारले हामीलाई सेफ हाउस खोल्नको लागि एलाउ गर्दैन। उहाँले चाहिँ मिसन हरूलाई पनि सेफ हाउस नखोल्नु भन्ने एउटा नियम बनाएर परिपत्र गरिराखेको अवस्था छ। त्यो परिपत्र गरिरहँदा पनि हामीहरूले कस्तोलाई अहिले यो सेफ हाउसमा राख्नै पर्छ भन्ने चाहना छ हाम्रो पनि भनेपछि जो चाहिँ नि आएर एयरपोर्टमा अल्पत्र परेका छन्, जसलाई कम्पनीले लाँदैन तिनी कहाँ जाने? तिनीहरूको पनि त शरण भनेको त दूतावास बाहेक अर्को छैन। र नेपाली दिदीबहिनीहरू जुन डोमेस्टिक वर्कर भएर आएका छन् तिनीहरू घरबाट भागेर निस्के भने कहाँ जाने? र तिनीहरूको लागि पनि यो सेफ हाउस दूतावास नै हुन्छ, दूतावासमा नै बस्नुपर्छ। जे जस्तो अवस्थामा हामीसित उपलब्ध छ त्यस अवस्थामा आएर उहाँहरूले बस्न पाउनुपर्छ र यो कुरा यहाँको सरकारले थाहा पाउनु हुँदैन भनेर हामीले बढी जो कम्पनीमा आएर काम गरिसकेका छन्, हुलका हुल भाइहरू आएर सेफ हाउस भनेर दूतावासमा आएर बस्ने गरेका थिए, उनीहरूको लागि अहिले त्यसरी तपाईँहरू नआइदिनुहोस्। तपाईँहरू आइदिँदाखेरि जो वास्तवमै दुःख पाएका हुन्, जो वास्तवमै पीडामा परेका हुन्, उनीहरूलाई पनि बस्ने दिन नसकिने अवस्था रहन्छ। तपाईँहरूलाई अप्ठ्यारो, एकदमै अप्ठ्यारो नपरेसम्म तपाईँहरू प्लिज आफ्नो कम्पनीलाई छोडेर नआउनुहोस्, कम्पनीमा बसेर हामीसित आउनुहोस्, हामी अगाडि लड्छौँ।
आफ्नो बसेको ठाउँ चाहिँ नछोड्नुहोस् भनेका र अनुरोध गरेका हौं, न कि सेफ हाउस बन्द गरेका हौं। सेफ हाउस बन्द गरेका चाहिँ छैनौं।
उहाँ हुनुहुन्थ्यो कतारका लागि नेपाली राजदूत डाक्टर माया कुमारी शर्मा। हामीसँग कतारमा रहेका नेपाली कामदारको अवस्था र उनीहरूका लागि दूतावासले के गर्दैछ भन्ने बारेमा कुराकानी गर्दै। अब चाहिँ तपाईँकै प्रश्न, उत्तर, सुझाव र प्रतिक्रिया सुन्ने बेला भएको छ।
नमस्कार, म वेद प्रसाद काफ्ले, दोहा कतारदेखि। मेरो घर गुल्मी हो। केही समय अघि झन्डै झन्डै 2 वर्ष अगाडि समथिङ मैले चाहिँ एउटा मेन पावरमा अलिकति पैसा बुझाएको थिएँ विदेश जानको लागि, दुबईको लागि 1,05,000 रुपियाँ समथिङ बुझाएर अनि उसले मलाई चाहिँ नक्कली भिसा टिकटहरू सबै देखाएर मसँग पैसा लिएको थियो र पछि आज भएन भोलि, भोलि भएन पर्सि भन्दै भन्दै मलाई चाहिँ झन्डै झन्डै 3-4 महिनासम्म काठमाडौँमा कुरायो। अनि म पैसा लिन वापस गर्न खोज्दा पनि पैसा मलाई दिएन। 2 दिन 2-4 दिन पठाउनु, 2-4 दिन पठाउनु भन्ने धेरै दिनसम्म मलाई भुलायो। अनि मेरो लजको खाएको बसेको सबै पैसा पनि तिर्छु भन्ने कुरा चाहिँ उसले गरेर मलाई चाहिँ आश्वासन दिँदै राख्दै गऱ्यो। अनि पछि नम्बर फेरेको फेरे गर्ने, सम्पर्क गर्न धेरै गाह्रो भयो। अनि मेरो फेरि अन्तको लागि मैले कतारको लागि मैले ट्राई गरेको थिएँ, त्यो मेरो कतारको भिसा आयो। अनि त्यसपछि म कतार आउनुभन्दा पहिला पहिला पनि त्यसलाई धेरै सम्पर्क गर्न कोसिस गरेँ, तर उसँग सम्पर्क भएन। र मलाई मेरो भाइलाई या आफ्नो मतलब अरू यसो चिनेको साथीहरूलाई भनेर छोडेको थिएँ। हल्का उसले केही मात्रामा पैसा, थोरै पैसा मलाई दिएको थियो, तर त्यो पैसा खालि मलाई काठमाडौँ आउने जाने र काठमाडौँमा बसेर खाना 3-4 महिना बसेर खाना बराबर भइसक्यो। मैले 1,05,000 रुपियाँ बुझाएको रसिद पनि मसँग छ। अहिले त्यो 1 वर्षभन्दा धेरै भइसक्यो, झन्डै 2 वर्ष हुन थालिसक्यो। जस्तै अब मैले यो समाचारहरूमा म सुन्दाखेरि म विज्ञापनहरू सुन्छु विदेशको लागि अगर कोही मेन पावरले यस्तो गरेको छ भने एक वर्षभित्र चाहिँ उजुरी दिनुहोस्, एक वर्षभित्र चाहिँ पैसा लिन सकिन्छ भन्ने पनि सुने, तर मेरो 1 वर्ष कटिसकेको छ। त्यसको लागि अब मैले के गर्न सक्छु? त्यो मेरो पैसा वापस लिनको लागि मैले के गर्न सक्छु? मसँग रसिद पनि छ, तर मेन पावर त खारिज भइसकेको छ त्यो। तर भए पनि अब त्यो मेन पावरको नामहरू मलाई थाहा छ, त्यसको घर पनि मलाई थाहा छ, त्यो मेन पावर जो कसले चलाएको थियो त्यो पनि मलाई थाहा छ। त्यसको लागि मैले केही सहयोग पाउँछु कि हाम्रो विदेश पठाउने कम्पनीहरूको मतलब जो के भन्छ यो श्रम मन्त्रालयबाट मैले केही सुविधाहरू पाउँछु कि केही सहयोग पाउँछु कि भन्ने आशा छ मलाई, होइन? त्यो हुँदाखेरि मैले चाहिँ कल गरेको। अब यसको के निर्णय हुन्छ, के गर्न सकिन्छ यसको लागि?
वेद प्रसादजी, तपाईँको यो जिज्ञासाको जवाफ दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक काशीराज दाहाल।
उहाँ बाहिर भए तापनि उहाँको कानुनी उपचारको लागि उहाँको नजिकको आफन्तले वैदेशिक रोजगार विभागमा उहाँले सकल रसिद आफन्तलाई पठाएर उहाँहरू मार्फत वैदेशिक रोजगार विभागमा सम्बन्धित मेन पावर कम्पनी जुन अब अहिले नभए पनि चाहिँ हामी कहाँ चाहिँ के छ भन्दाखेरि अब खारेज भयो भने पनि हामी 3 वर्षसम्म त्यो सम्बन्धित मेन पावर कम्पनीको धरोटीमा रहेको खाता फिर्ता दिँदैनौँ। त्यो हुनाले धरोटी खाताबाट यदि उहाँले उहाँको पैसा लिएको प्रुफसहित आयो भने सम्बन्धित मेन पावर कम्पनी रहेछ भने मेन पावर कम्पनीलाई नै, नभए त्यो व्यक्ति सरह पनि उजुरी लाग्ने भयो हुनाले कम्पनी अस्तित्वमा भएन भने त्यो कम्पनीले गरेको जिम्मेवारीको चाहिँ दायित्व पछिसम्म बेहोर्नुपर्ने अवस्था भयो हुनाले व्यक्ति सरह मुद्दा लाग्छ र चाहिँ नजिकको नातेदार मार्फत विभागमा उजुरी दिनुभयो भने हामी उजुरी दर्ता गरेर अनुसन्धान गरेर सम्बन्धित व्यक्तिको चाहिँ क्षतिपूर्ति उपलब्ध गराइदिन हामी सक्छौँ। रसिद चाहिँ सकल रसिद चाहिन्छ।
नमस्ते, म दुर्गा भुजेल, बेतिरी 9 ओखलढुङ्गा, हाल नयाँ मानस काठमाडौँ। मेरो चाहिँ एउटा प्रश्न के छ भने म साउदी अरबमा चाहिँ डुप्लिकेट लाइसेन्स बनाएर चाहिँ सेन्ट्रल जेल परेको थिएँ। त्यो भएको कारणले चाहिँ मलाई अर्को गल्फ कन्ट्रीमा जानको लागि त्यहाँको सरकारले र मेरो चाहिँ फिङ्गर प्रिन्ट गरेर राखेको छ। त्यसको हिसाबमा चाहिँ मलाई अर्को गल्फ कन्ट्रीमा जानलाई के कस्तो खालको समस्या पर्छ होला भन्ने प्रश्न गर्न चाहन्छु।
दुर्गाजीको प्रश्नको जवाफ पनि रोजगार विभागका निर्देशक काशीराज दाहालले नै दिँदै हुनुहुन्छ।
अब यो डुप्लिकेट लाइसेन्स भने अब सम्बन्धित देशको हो कि अब नेपालको हो, त्यो कुरा चाहिँ क्लियर भएन के अरे प्रश्नमा। साउदीकै डुप्लिकेट हो भने त अब त्यहाँको सम्बन्धित कानुनले उसलाई चाहिँ कारवाही हुने विषय भयो होइन। र अधिकांश त्यस्ता मुलुकहरू जसले चाहिँ वैदेशिक रोजगारमा जो चाहिँ गएका छन् त्यस्ता मुलुकहरूमा यसरी चाहिँ कानुनी सजाय भोगिसकेपछिको अवस्थामा उनीहरूले चाहिँ ब्ल्याक लिस्ट, त्यो सम्बन्धित कामदारको चाहिँ फिङ्गर प्रिन्ट्स, राहदानी लगायतका विवरणबाट चाहिँ सम्बन्धित देशमा चाहिँ मुलुकमा चाहिँ प्रवेश गर्न नदिने भनेर चाहिँ कानुनी हिसाबको चाहिँ त्यो व्यवस्था गरेको छ। त्यो उनीहरूले चाहिँ अब त्यही देश जुन देशमा उहाँ कारवाहीमा पर्नुभयो त्यही देश चाहिँ जानलाई उहाँलाई कठिनाइ छ, त्यो दिँदैन, इमिग्रेसनले नै रोक्छ। अन्य देश जानलाई त उहाँलाई समस्या नपर्ला।
तपाई पनि प्रश्न, सुझाव वा प्रतिक्रिया आफ्नै आवाजमा रेकर्ड गराउन चाहनुहुन्छ भने हरेक दिन बिहान 9 बजेदेखि 10 बजे भित्र 1660 01 555 66मा फोन गर्नुहोला। बिहान 5 बजेदेखि राति 11 बजेसम्म जुनसुकै समयमा 01 5 000 192मा फोन गरेर पनि तपाईले आफ्ना कुरा रेकर्ड गराउन सक्नुहुन्छ। हामी तपाईका प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौ र सल्लाह सुझावलाई कार्यक्रममा समेट्नेछौ।
यसैगरी नारायण लामिछानेले सल्यानबाट एसएमएसमा सोध्नु भएको छ, म युएईमा सुपरभाइजर काम गर्न चाहन्छु, त्यसका लागि सिप योग्यता के हुनुपर्छ र तलब कतिसम्म हुन्छ? नारायणजी, तपाईँको प्रश्नको उत्तर नेपाल वैदेशिक रोजगार व्यवसायी महासंघ महासचिव कमल तामाङले दिँदै हुनुहुन्छ।
अब तपाईँ सुपरभाइजरमा जाँदै हुनुहुन्छ हैन, कस्तो सुपरभाइजर, तपाईँ कुन फिल्डको सुपरभाइजर? सुपरभाइजर पनि धेरै प्रकारको हुन्छन्। सुपरभाइजरको पनि एउटा एकाडेमिक सुपरभाइजर हुन्छ, एउटा चाहिँ सामान्य ट्रेनिङ बढाउने सुपरभाइजरहरू हुन्छ हैन। अब सुपरभाइजर भन्ने बित्तिकै अब एक्सपेक्ट गर्दै हुनुहुन्छ सुपरभाइजरलाई। अब सुपरभाइजरमा स्पेसल सुपरभाइजर भनेको एउटा कम्पनीमा काम लगाउने वर्कर्सहरूलाई चाहिँ तपाईँले सुपरभाइजर गर्ने काम लगाउने हैन, राम्रो पोस्ट नै हो हैन। सामान्य कम्पनीतिरको सुपरभाइजर जाने भने अब मलेसिया कतारमा 1500 देखि माथि हुन्छ, त्यहाँको पैसा 5000 सम्म पनि होला, 4000 पनि होला, तर स्टार्टिङ 1500 देखि माथि हुन्छ। र गल्फतिर चाहिँ 2500 3000 पनि दिने पाएछ भनेको 50-60 हजार नेपाली पनि पाउने गरेको छ। अब तपाईँसँग सुपरभाइजर के फ्याकल्टीमा गर्नुभयो, तपाईँसँग एक्सपिरियन्स सर्टिफिकेट के छ, तपाईँ के को सुपरभाइजर जानुहुन्छ त्यसमा पनि स्पेसिफाई गर्नु पर्यो तपाईँले। अब होटल लाइनको सुपरभाइजर हो कि फ्याक्ट्री लाइनको सुपरभाइजर हो कि कन्स्ट्रक्सन लाइनको सुपरभाइजर हो कि, तपाईँमा के कुरोमा पर्फेक्ट नलेज छ तपाईँले त्यो एप्लाई गर्नु भने पाउनुहुन्छ। कोही कन्स्ट्रक्सन सुपरभाइजर जान्छ, कोही सर्भिस सेक्टरको सुपरभाइजर जान्छ, कोही क्लिनिङ सेक्टरको सुपरभाइजर जान्छ, अब कोही चाहिँ फ्याक्ट्रीको सुपरभाइजरहरू जान्छ हैन। अब त्यो विभिन्न खालको त्यो कामको क्याटेगोरी अनुसार, उसको अनुभव अनुसार, उसको क्वालिफिकेसन अनुसार तलब पनि फरक फरक हुन सक्छ।
अब हाम्रो फेसबुक पेज, इमेल र एसएमएसमा प्राप्त जिज्ञासा, भोगाई तथा अनुभवहरू। सुरुमा विदेश जानु अघि सिपको महत्वका बारेमा हामीलाई प्राप्त अनुभव र भोगाईहरू। युवराज उपाध्यायले कतारको दोहाबाट लेख्नु भएको छ, म्यानपावर कम्पनीहरूले काम जानेको छ भनेर ढाँटेर विदेश पठाइदिन्छन्, तर जब विदेशमा आइपुगिन्छ काम जानेको हुन्न, त्यसैले तलब थोरै पाइन्छ, कम्पनीका व्यवस्थापकहरूले राम्रो व्यवहार गर्दैनन्। त्यसै फर्कौं ऋणको भारी हुन्छ, नफर्कौं काम गरेर कमाउनै मुस्किल। त्यसैले हामी जस्ता मान्छे फस्छौं। कमसे कम कुनै सिप सिकेको छ भने भने अनुसार तलब पाइन्छ, ऋण गरेर आए पनि तिर्न सकिन्छ। सिप भएन भने कमाई थोरै हुन्छ, कमाउनु त परको कुरा, ऋण तिर्नै पनि मुस्किल पर्छ। त्यसैले नेपालबाट विदेश आउनु अघि कुनै न कुनै सिप राम्रोसँग सिकेर मात्रै आउनुहोला।
धनुषाका केशव खड्काले तान्जानियाबाट लेख्नु भएको छ, मेरो अनुभवमा विदेश आउँदा सिप सिक्न जति जरुरी छ अंग्रेजी भाषाको ज्ञान पनि उत्तिकै आवश्यक छ। म विदेश आएको 7 वर्ष भयो। मैले भोगेको कुरा गर्दा भाषा र सिपको अभावले गर्दा हामीले साह्रै दुःख पाउँछौं।
दोहा कतारमा ग्रुप 4 सेक्युरिटीमा काम गर्ने झापाका हेमप्रसाद चापागाई लेख्नुहुन्छ, नेपालीलाई कतार बसाईमा पर्ने मुख्य समस्या भनेको भाषाको समस्या नै हो। सामान्य अंग्रेजी बोल्न नसक्ने नेपालीले अरबी त झन जान्ने कुरै भएन। त्यसैले आफूलाई कुनै अप्ठ्यारो पर्दा समेत हामी भन्न सक्दैनौ। त्यसैले विदेश आउँदा यो कुरामा विचार गर्नु राम्रो हुन्छ।
ओखलढुङ्गाका गिनराज राईले बहराइनबाट लेख्नु भएको छ, काम गर्न विदेश आउने नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश हिँड्नु अघि कुनै सिप र शैक्षिक स्थिति राम्रो बनाएर मात्र हिँड्नुहोला। शिक्षा र सिप बिना विदेश आए पनि दुःखै पाइने हो। त्यसैले आफ्नै देशमा कुनै सिप सिकेर मात्रै विदेशको योजना बनाउनु भयो भने तपाईका लागि राम्रो हुन्छ। साथै आफूसँग भएको सिप अनुसारको कामको भिजा हो कि होइन भन्ने कुरामा पनि पक्का गरेर मात्रै आउनुपर्छ।
अब अरू सन्देशहरू। धनप्रसाद विकले युएईबाट लेख्नु भएको छ, म यहाँ आउँदा सेक्युरिटी गार्डमा भनेर आएको थिएँ, तर त्यो त काठमाडौँको एयरपोर्टसम्म मात्रै पो रहेछ। अबुधाबीमा उत्रिएपछि मात्रै मेरो भिसा लेबरको रहेछ भन्ने थाहा पाएँ। त्यसैले यहाँ आएर म लेबर काम गर्न बाध्य भएँ। मलाई पठाउने म्यानपावर कम्पनी पनि भागिसकेछ। यसरी म अप्ठ्यारोमा परेको हुँ। हो, यसरी नै अहिले पनि एउटा काममा भनेर अर्कै काममा पठाउने र तलबमा पनि ठग्ने काम भइरहेकै छ। त्यसैले विदेश जानु अघि आफूलाई पठाउन लागेको कम्पनी ठिक हो कि होइन भनेर अलिक सोधखोज गरेर मात्रै प्रक्रिया गर्नुपर्छ, नत्र विदेशमा दुःख पाइन्छ।
पुष्पराज बर्तौलाले दोहाको कतारबाट लेख्नु भएको छ, कतारमा ज्यान गुमाउने मध्ये धेरै जसोको हृदयघातको समस्या देखिएको छ। त्यसैगरी सड़कमा हिँड्न, बाटो काट्न नजान्दा पनि कतारमा अकालमै ज्यान गुमाउनेको संख्या दिन प्रतिदिन बढ्दो छ। नेपाली सड़कमा दुर्घटनामा पर्नुको मुख्य कारण भनेको कतारमा नेपालमा भन्दा उल्टो ट्राफिक प्रणाली भएर हो। नेपालमा देब्रे छेउबाट गाडी चलाइन्छ, कतारमा दाहिनेपट्टिबाट। यसैगरी भाषाको समस्या पनि धेरै नेपालीले कतारमा भोग्ने गरेको अर्को समस्या हो। राजन सेनले युएईबाट लेख्नु भएको छ, देश परदेश कार्यक्रम म सकेसम्म नियमित सुन्ने गर्छु। कार्यक्रम धेरै प्रभावकारी छ। यो कार्यक्रमले वैदेशिक रोजगारमा जाने सबै दाजुभाइ दिदीबहिनीहरूलाई वैदेशिक रोजगारका विभिन्न पक्षमा जानकारी गराएर ठूलो गुण लगाएको छ।
धन्यवाद। फोन, एसएमएस, फेसबुक र इमेल मार्फत आफ्ना अनुभव, भोगाई र सन्देश पठाउने साथीहरूलाई तपाई आफ्ना कुरा हामीलाई सुनाउन सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजे भित्र 1660 01 555 66मा अथवा बिहान 5 बजेदेखि राति 11 बजेसम्म 01 5000 192मा फोन गरेर तपाई आफ्नै आवाजमा आफ्ना कुरा रेकर्ड गराउन सक्नुहुन्छ।
यसै गरी एसएमएस गर्न मोबाइलको म्यासेज बक्समा देश परदेशको छोटकरी रूप डीपी टाइप गरी एक स्पेस छोडेर आफ्ना कुरा लेखी 5566 मा एसएमएस गर्नुहोला। deshdesh@unn.com.np मा इमेल गरेर अथवा facebook.com/ujyaalo90networkमा पनि आफ्ना सन्देश हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रमका बारेमा तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया पर्खिँदै प्रविधिमा साथ दिने साथी सशिन्द्र, साथीहरू लक्ष्मण, ऋतु अनि शिखा र म सुनिल बिदा माग्छौं। नमस्कार।